नमस्ते सबैजनालाई, मेरो युट्युब फ्यामिली सबैजना सन्चै हुनुहुन्छ होला। न्यू डे न्यू भ्लगको साथमा it's me Anita KC उपस्थित भइसके साथीहरू। अनि हजुरहरू चाहिँ के गर्नुहुँदैछ? सबैजना सन्चै हुनुहुन्छ होला। मेरो बिचमा 2-3 दिन भ्लग आएन, सबैजना पर्खाइमा हुनुहुन्छ होला। अनि आज चाहिँ म बिहानै उठेर नुहाएर, नुहाएको भनेर सुनाएको चाहिँ होइन नि साथीहरू। अनि कुर्ता सुरुवाल लाएर चिटिक्क परेर रेडी भएको छु। अनि के को लागि हो त भन्दाखेरि हेर्दै जानु है त। अब भन्दाखेरि हजुरहरूले थम्बनेल र मेरो टाइटल हेरेर किन भनेर त थाहा पाइसक्नुभयो। अनि आज चाहिँ असारको 22 गते, आज चाहिँ तुलसी रोप्ने दिन हो साथीहरू। अनि त्यहाँबाट हाम्रो चाहिँ तुलसी पहिला रोपेको थिएन नि त, अनि आज चाहिँ तुलसी रोप्ने दिन हो। त्यही भएर आज चाहिँ हामी तुलसी रोप्नको लागि चाहिँ अनि म चाहिँ यहाँ नुहाएर, अनि आज मेरो एकादशी व्रत हुने भयो साथीहरू। नुहाएर रेडी भएको छु। अनि अब अलिअलि मेकअप गर्छु ल साथीहरू। लास्टै नराम्रो देख्यो यहाँ त, पिम्पल आएर फेसभरि यस्तो छ साथीहरू। यहाँ छु म, यस्तरी कुर्ता लगाएर बसेको छु साथीहरू। म अलिअलि हल्का क्रिम लगाउँछु र अनि त्यहाँबाट तुलसी रोप्नको लागि तुलसी माटो साटो भर्नुपर्ने हुन्छ है त साथीहरू। यो चाहिँ हाम्रो तुलसी रोप्नको लागि तुलसीको मठ हो है त। यहाँनिर यस्तो दियो बाल्ने पनि यस्तो राम्रो छ तुलसीको मठ हो। अनि हाम्रो तुलसी चाहिँ अब यतातिर राख्नुपर्ने हुन्छ नि त, यहाँ अथवा त्यो साइडमा हुन्छ। त्यही भएर मैले चाहिँ अब यहाँ पानी लाएर यसलाई पुरै साफ हान्दैछु है त साथीहरू। अब म यसलाई साफ गर्छु, यो पानी लाएर साफ गर्नुपर्ने हुन्छ साथीहरू। तुलसीको मठ। अनि मैले माटो चाहिँ उहाँ गएर लिएर आउँछु। अब माटो ल्याएको पनि हेरौँ साथीहरू। अनि मलाई कस्तो देखेको छ साथीहरू भनेर म मक्खै परेँ अरे क्या। अनि अब म यहाँ साफ गर्छु पानी लाएर साथीहरू है त। मोबाइल अड्याम भनेको कहाँ पो अड्याम त। साफ हान्छु है त म। पानी छुन्यो साथीहरू। यहाँ पानी छुनेर त न भयो नगर साथीहरू। कति ढिलो गएको त। यस्तै छ साथीहरू, पानी थुनेर पानी नै गएन यहाँदेखि, उठाएर फालिदिउँ क्या हो। पूजाका भाँडा माझ्नुपर्छ है साथीहरू। हाम्रो सानो घन्टी छ, सानो पानी बोक्ने। यो हाम्रो दियो हो।
है झस्काउ कम्पनी। लास्टै नुहाएर झस्काउनु पऱ्यो। यहाँ चाहिँ पिताम्बर छ, भिजेर यस्तो भएछ सब।
हाल्ने होला। छैन नै, यहाँ तल पनि छैन। तै तिम्रो छुन्न कि हालिसकेपछि जान्ने मैले। अब पूजा पसलमा कति बस्या हुन्छ, को बस्या हुन्छ त्यसमा, कसले हेरे? त्यो फलाउने मान्छे को देखा कसैले? त्यसै भ्याक्कै नतिन।
कति राम्रो हो। तल हिँड्न बारीमा हामी चाहिँ यहाँ तुलसी रोप्नको लागि माटो लिन जाँदैछौँ है साथीहरू, झोला बोकेर।
बिस्तारै आउनु एउटा
आमा त्यस्तो जुत्ता लाएर आइछ माटोमा। यो त बौलाउँछ हौ, हिलो पनि रुबाई मार्नु होला मामुले।
अर्को जुत्ता झर्नु।
त्यहाँ हो, त्यता हो माथिल्लोपट्टि, माथिल्लो यतापट्टि हिँड्नु त्यहाँ। त्यो त त्यता त हामीले कति फालेको, फोहोर फालेको नि त। कति राम्रो फुल हो, कस्तो राम्रो।
अनि त्यतिमा नि त पूजा आज।
टिप्नु हुँदैन, भाइले बाहिरबाट लिएर आउँछ, यहाँ नटिप्नु छ।
ए मैले देखेँ कुरेलो कसरी फल्छ। ए
फल्छ, अलिक माटो चाहिँ खन्छ, त्यो हुँदैन साथमा खन् माटो।
ए ए
जुत्ता नडुबाई उसमा, राम्रो जुत्ता लाएर आएर माटोमा
औ दुबा छैन कसरी
त्यहाँबाट खन्न लु, खन्दै जाँदा त्यहाँ भक भक हान्नु लु छिटो अर्को मजाले। यहाँ सिमनले चाहिँ हाम्रो माटो खन्दैछ साथीहरू तुलसी रोप्नको लागि। केही फले छैन यहाँ, बोटै बोट मात्रै खन्। ऊ त्यो औँला हो क्या हो।
औँलाको बोट हो त्यो। औँला त्यहाँमाथि चिउरीको कि के को के टमाटर भन्थ्यो नि, त्यो पनि फलाएको छ।
छिटो खन्। चिउरी भेन्टी छ साथीहरू। यहाँ माटो खनाउ कम्पनी रहेछ। खन्नु के क्या डराउँछ हौ अचम्म।
अनि अर्काको बारीको चोर
सुन चोर्न आएको जस्तो माटो लिन आउँछ।
माटो पनि सुनभन्दा कम छैन के।
खै हेरौँ त को कराउन आउँदो रहेछ, म हेरौँ त भिन्नी हो भनेरसँग होइन साथीहरू, भिन्नी हो, सिङ्गल सिङ्गल।
मलाई दिदी गडौलो
छिटो गर्न, टिपेर खा, गौलो भेटियो त्यही भएर खा भन्दैछु मैले। वा टकटक झाँक टकटक यसमा हाल।
भयो। ए आफै हाल्छु भनेर मलाई पुरै लाएर।
ए ए ए यसको अनुहार यो हो साथीहरू। त खनिस् त म के हात हालिहाल्नु, अब दुईजनालाई माटो माटो बनाउनु पर्छ।
कुरेलो छ
नगर्न पर्दैन, एउटा कुरिलो चोरेर त अब छाक टार्ने भइस्
खाएर
होइन साथीहरू। किन चोर्नु कुरिलो, हामी चोर्दैनौँ, हामी किन चोर्नु। यो चाहिँ के रहेछ, धनियाँ हो क्या?
कुरेलोको बोट के कुरेलोको
आया कोही यो पो कुरिलोको बोट।
देख्नु भएन कि कुरेलोको बोटको यहाँनिर
ले साथीहरू, म त यसलाई हेरेर कुरिलोको बोट भनिरहेको थिएँ त यहाँ पो रहेछ कुरिलोको बोट त। हो नि त, हो नि त पऱ्यो।
त्यसले पनि खाएको थिएन बुझ्यो होइन।
के खानु, त्यही तुलसीभन्दा अगाडि घाँसपात झारपात उम्रेला नि।
त्यो भएर त यहाँ घाँसपात झारपात हराउँदैन।
सुन्तलाको बोट पनि रहेछ हाम्रो।
तर कुन हो सुन्तला?
उता छिटो गर्न, ऊ त्यो सुन्तला होइन, यो कसले कि कागती हो त्यहाँदेखि न सुन्तलै होला, उहाँ पनि छ त्यो।
सुन्तला हो कि कागती हो? कस्तो सिमिलर है सुन्तला र कागती। ऊ भएर होला सुन्तला चाहिँ पहेँलो भएर पिरो भएर होइन। अनि कागती पहेँलो हुन्छ त, कागती चाहिँ अमिलो भयो होला।
त्यहाँ धुप्पी पनि रहेछ।
दाजुभाइ हुन् के सुन्तला र अमला।
छिटो गर्न, कफैले मार्छु
अनि तपाईँले झारेर निकाल भएन होइन त, मेरो नङभरि माटो पस्छ।
धुँदा जान्छ हौ, सफा हुन्छ। धुँदा सफा हुँदैन त, अनि साथीहरू धुँदा सफा हुँदैन त, सोच्यो न।
कोही कोही हल्दी मेहन्दीमा लाउने लगाएको नि
आइया हात गल्यो मेरो त क्यामेरा पक्रिँदा पक्रिँदा साथीहरू, यसले माटो भरेर सकिन, के गरौँ।
देखालो रे भैया देखालो।
मैं गल चुकी हूँ, मैं थक चुकी हूँ।
मेरो मनले थाम्न सक्दैन कि म इन्तजार गर्न सक्दिनँ यस्तो यस्तो राम्रो फुल देखेपछि त नि हो। त्यही भएर फुल टिप्नु हुँदैन, पाप लाग्छ, हेरेर चित्त बुझाउनुपर्छ फुललाई।
पूजा गर्न मिल्छ त त्यो पनि।
साथीहरू टिप्नु हुँदैन, यस्तो राम्रो फुल किन टिप्नु?
होइन, रोज झन्।
हुँदैन, छिटो गर,
त्यो पनि हो, तर पाप लाग्छ नि।
नटिप्नु हेर कोपिला भनेर पढिनस्।
भने पनि हो, गीत पनि सुन।
माटो लिएर आइसक्यौँ साथीहरू हामीले चाहिँ। हाम्रो मकै गमलामा फल्छ नि फेरि।
पछाडिबाट ढिसिङ भन्नु दिदी।
साथीहरू म
हल्दीमा लाउने लुगा आज लगाएको साथीहरू।
बेइज्जती बेइज्जती मात्र गर्छु, यो बेइज्जती बेइज्जती गर्छु। चौबिसै आवर बन्द गर के बन्द गर पुग्यो।
बारी अघि
ल गाइज, अब चाहिँ हामी यहाँ तुलसीमा माटो भर्दैछौँ है त।
अघि भन्नु पर्ने रहेछ, त्यहाँको ल्याऊ है भनेर।
न हात नहाल्नु,
त्यहाँ के हाल्छन् कि त ऊ आउँछ भनेर। त्यहाँ त पानी हालेर चुहुँदैन।
के आउँछ अनि?
कि त त्यो चोइटा चोइटी हाल्छन् कि तलको दिदी त यस्तो गमलामा त।
हामी तलका दिदी होइनौ नि।
ऊ त्यहाँ छन् तिनवटा, ल्याउँ त गएर डोरा चोइटा के त हाल्तिर नि।
के पर्दैन, किन हाल्नु चाहिँ त?
है
मुछ्नुपर्छ पानी हालेर।
परेन, हराएर खाने नि। अनि माटोलाई चाहिँ परेन। तिनीहरू त कुटेर धोत्तो पिठो बिहेमा मुछेर हाल्छन् नि।
नकराउन ल, भयो कि भयो। हाम्रो मम्मी फेरि साथीहरू
9 बजे त
9 बजे हजुरले जतिखेर भन्नु त्यतिखेर आउनु। आइया
त्यो बोकेर यहाँ आउँछ, हामी पूजाको लागि रेडी भयो। अब ऊ आएको छैन, बाहिरै आएर खिचिया राम्रो आएको छैन भने क्वालिटी।
राम्रै आएछ अहिलेसम्म चाहिँ। अब भरे बसौँ बसौँ।
अब यहाँ चाहिँ मम्मीले तुलसी रोप्दै हुनुहुन्छ, त्यहाँ देखा न, मलाई के देखाउनु,
मम्मीले तुलसी रोप्दै हुनुहुन्छ यता।
खाली भुइँमा राख्दैनन् होला हौ साथीहरू। राखौँ।
तुलसी रोप्ने दिन आज।
मम्मी तुलसी रोप्दै होइन्छ, म रोप्छु। एक बहिनी दुई बहिनी, हाम्रो मोठ सानो भएछ नि।
अनि त्यत्रो ल्याइछिन्, ठुलो मुख भएको ल्याउनु न।
ए
उतो चाहिँ नहुनु पर्ने होइन, त्यो उदेखि चाहिँ
अँ क्या फराकिलो मात्रै
त्यस्तो गमला नै ल्याएको भए हुन्छ, खरा खरा खालको
हातमा कपाल छ सिस।
नअट्नु परेन।
भयो भयो मम्मी,
थोरै
अलिक उ गर्नु हुँदैन,
यहीँ लगाइदिनुपर्छ छेउछाउमा लाग्दैन, हाल्न मिल्दैन नि।
हाल्न मिल्दैन।
यो मैले यहाँ खोपरी बनाएको छु, यो खोपरीमा हाल्नु।
खोप्रीमा सब हाल्दिनँ,
दुई दुईवटा हाल्नुपर्छ कि दुई दुई बहिनी रोप्नुपर्छ।
यहाँनिर बर्खा बनाएको मलसल गाईको त्यो मागेर ल्याएर होइन, गुइँठा गुइँठी हाल्नु पर्ने बिरुवामा।
हाल्नु है दिदी हाल्नु।
ल है गाइस, कसैकामा यहाँ नजिकै मल छ भनेदेखि हामीलाई सम्पर्क गरिदिनु पऱ्यो, गाईको मल चाहियो।
फेरि धेरै होइन, एक प्लास्टिक
त्यहाँबाट
ए सानो हो।
हो र घाँस है।
उफ्रेकै भयो।
अँ है, कहिले यो त घाँस हो।
पानी पो खानुपर्छ त
है पानी खाने थाहा छैन, मेरो हात त्यस्तो भयो।
पहिले
मम्मीले तानेरै उठाइदियो।
काँचो घुम वरिपरि
यो पहिला धुनु पऱ्यो नि त, मैले
के हात माटो पो पर्दैन।
माटै खानु। लुगा पनि साथीहरू यता झर्छ उता झर्छ।
थोरै मम्मी थोरै।
अब के गर्नु पर्यो? पानी खानु पऱ्यो हो।
घुम्न वरिपरि पानी यसो गरेर यसो गरेर यसो गरेर घुम्नु नि।
अनि पानी खा भन्नुहुन्छ त यताबाट।
पानी घुमाउँदै घुमाउँदै यसरी घुम्नु परेन त्यसरी। अनि त्यो फुलपाती चढाउनु परेन।
मम्मी दिदी यहाँ फन फन घुम्नु हुँदैछ है।
कतिपल्ट मम्मी? दुई भयो।
ल भयो भयो। ओम नमः शिवाय।
बाती तिन पूजा,
बाती बाल्नु कति?
तिन अनि तिन पूजा गर्नु पऱ्यो, अक्षताको पूजा गर्नु पऱ्यो,
ल तिन देउले पूजा गर्नु।
धुपबाती गर्नु पऱ्यो, अनि बाती बाल्नु पऱ्यो,
दुई बाल्ने ठाउँ हो,
पण्डितहरूले पूजा गर्नुहुँदैछ।
बाती बाल्नु पऱ्यो,
त्यहाँ बाती बाल्नु पर्ने हो। अब के गर्नु पर्ने मम्मी?
बाती बाल्नु पऱ्यो।
बाती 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 बाती।
अगरबत्ती कहाँ राख्नु पैसा?
दिदी बाती त्यहाँ बाल्ने हो
त्यहाँ गाडिदिनु।
मामु।
बत्ती त सबै मोठमा ए यसैमाथि।
होइन, होइन, त्यही राखिदिँदा नि हुन्छ, केही फरक पर्दैन।
ए सल्लाह सल्लाह मलाई पनि गर्नु है त। ल दुईवटा दिनु न,
हाम्रो दियो बलो
यसो पारेर मोटो वरिपरि घुमाउँदै
मै घुम्नु पर्ने त होइन नि।
पर्दैन। लु अब त्यो बत्ती बाल्ने डर्दैन,
कस्तो मजाले बल्यो हौ बत्ती पनि।
अब के गर्नु पर्ने मम्मी?
हाम्रो मम्मी चाहिँ त्यहाँ उँभो अगरबत्ती बाल्दै हुनुहुन्छ।
फलार चलाउनु पर्यो।
चलाउनु पऱ्यो।
मम्मी तिनवटा मात्र बलायो, दुईवटा बलायो, दुईवटा बलाएन।
मैले फलार चाहिँ हाम्रो अब अडाउनु ठाउँ नभएर त्यहीँ राख्थेँ है साथीहरू। यस्तो घोप्टी
कहाँ बाल्ने?
यस्तो घोप्टी।
बत्ती बाल्ने
गाडी आयो जस्तो छ गाइज। कस्तो मिठो स्मेल आइरहेछ।
घिउमा बाल्नु
सूर्यमुखीको त्यो फुल पूजाको तेल पनि सबै नै हुन्छ नि।
निभ्यो।
अब यो यस्तै हो साथीहरू। कहाँ पो राख्ने होला हौ यसलाई त? तुलसी। अब के गर्नु पर्यो मम्मी?
हो,
घन्टी बजाएर अनि मैले तुलसीको पानी खाएकै खाइनँ त।
अब खा न ल, अघि घुमेरै खा भनेको
भन्नु भएन हजुरले मलाई।
यस्तो राख्ने ठाउँ वरिपरि होस् र पो सानो कोचो लिएर आइछ नि, त्यतिको होइन
नकराउनु न हौ।
मम्मी फ्रुट धेरै राख्नु पर्दैन, फ्रुटले गर्दाखेरि हाम्रो तुलसी मर्ला।
सक्यो। अब यहाँबाट राख्ने
घन्टी बजाउनु बजाउनु
दुई हात लिन्छ।
दुईजना त्यता एउटा फोटो खिच्नु।
फोटो खिच्दै रे बहिनी, स्टप गर्दै। हाम्रो चाहिँ अब यहाँनिर साथी अब हामीले तुलसीलाई माथि राख्छौँ अनि टिका लाउँछौँ साथीहरू। फुल दिनु, पैसा दिनु, एकदम तयार बस्छौँ टिका। होइन सबैभन्दा ठुलो छोरी त मलाई हो त, कता मलाई पट्टि टिका लाउनु पर्ने, यहाँनिर अन्याय भयो साथीहरू।
छोरी न ठुली न सानो, छोरी त छोरी। ए उ गर न, तँ पनि लगाइदेन अनि बहिनीलाई
ए मैले पनि लगाइदिनु पऱ्यो नि त। अनि अब मलाई चाहिँ टिका लगाइदिनु हुन्न हजुर?
लगाइदिन्छु।
खै पैसा अब मलाई चाहिँ ढ्याकेको ल मलाई टिका लगाइदिने पैसा मैले यसलाई यहाँ टिका लगाइदिन्छु।
तँ खोजेर ले। लगाइदिनु पऱ्यो नि त।
आज मेरो बर्थडे हो है गाइज, बर्थडे।
ल म टिका लगाइदिँदैछु यसलाई।
एकादशीको व्रत
मैले एकादशीको व्रत पाल्छु। अब के गरेँ?
खुट्टा ढोग्नु।
ल खुट्टै ढोग्नु।
होइन त्यति साह्रै गर्नु पर्दैन।
अँ बहिनीलाई पर्छ, बहिनी हो।
ल ल गाइस साथीहरू मैले खुट्टा पनि ढोगेँ है। ल बहिनी गई खुसी भएर।
ल बहिनी पनि हिँडिहाल्यो।
ल मलाई टिका लगाइदिनु।
पोल्का न तर
ऊ ढ्याएको छ त्यहीँ।
एकादशी व्रतले रक्षा गरे चिताको फुलले मेरो छोरीलाई
अलिक राम्रो लाउनु है टिका चाहिँ।
राम्रो होस्, शुभ शुभ व्रत, रोग कष्ट हरण होस्।
बाहिर ऊ त पर मन्दिरमा पनि पूजा गर्नु छ त्यहाँ। भयो? अब के गर्नु?
पैसा छैन।
ढ्याके पैसा। लु गाइस
दिएको चाँदीको पैसा दिएँ है।
एकादशीको दक्षिणा होला यो मेरो। अब म पर मन्दिर हजुर के गर्नुहुन्छ? अब के गर्ने? बाहिर पर मन्दिरमा पूजा गर्नुहुन्छ आजदेखि सुरु गर्नु।
यो लानु पऱ्यो नि उता लैजा। म राखिदिन्छु पर मोठ
त्यहाँ अगरबत्ती चाहिन्छ। मोटो अब माथि राख्नु न, कहाँ लानु? त्यहाँ राखिदिनु।
माथि
म पर मन्दिरमा पूजा गर्छु। त्यो त होइन मम्मी।
होइन यहाँ हो
ए ल, अब चाहिँ म त्यहाँ मन्दिरमा पूजा गर्छु साथीहरू। ए मेरो भाइ केसार हराएको साथीहरू। यहाँ म चाहिँ हाम्रो यहाँ नयाँ मन्दिर आज स्टार्ट हुँदैछ पूजा गर्नको लागि। त्यहाँ सरोज, यसलाई त म बोलाउँदा बोलाउँदै थाक्छु हौ, मतलब हुन्न कि। त्यो कुर्सी लिएर आइज नि यहाँ बस्नु र भेटाउनु पऱ्यो नि त मैले। मान्छे हो चाहिँ ह भनेपछि हाम्रो मन्दिर राख्ने ठाउँ चाहिँ अलिक अप्ठ्यारो भयो क्या, माथि पस्नुपर्ने भयो। सानो मान्छे त भेटिन्न त भाइ, त्यो कुर्सीले नि के भेट्थेँ म।
सोफामै चढ्छु न, म अघि चढ्न सिकाएको जसरी।
लु है,
मैले मुनि राखिदिन्थेँ छुइन्छ भनेर पनि हो, अनि
अनि त अब
यहाँ भिडियो बनाइदिए ल।
दादाले पनि त्यहीँ टिप्छ भने।
यहाँ पानी नै छैन मम्मी, अलिकति पानी
आउँछ कि आउँदैन त?
आइसिन्छ।
खाने चाहिँ के के हो त?
आज फल।
नुहाइदिनु पऱ्यो गणेशजी। लाइटर दिनु त मम्मी, बाती बाल्नु पऱ्यो। अब के गर्नु पऱ्यो?
बाती बाल्दै अलिक सकिन्छ। अब यसो टिको टिको लगाएको
अगरबत्तीलाई चाहिँ यहाँ राखिदिउँ भने नि को होला भनेर टिको म यसलाई लगाइदिन्छु। यहाँ ढ्याङ्ग्रो सुरुरी गरेको छु भाइ मम्मी। ल साथीहरू, यहाँ भाइले त्यही भएर यहाँ हेर्नै पर्दैन नि, मम्मी फेरि पोज दिइहाल्नुहुन्छ क्या साथीहरू।
यता यता लाउनु न टिका, यता यता।
मान्छेलाई चिताएको पुगोस्, पास गरोस्।
हेर्नु कति रुपियाँ निस्क्यो।
मैले त सीमालाई टिको लगाएर पठाइसकेँ। ल
अब तेरो टर्न, टिका लगाइदिए।
अब मेरो पालो, यहाँ पक्रिदिनु है मम्मी यस्तरी।
ल
मैले लगाइदिनँ होइन, मैले हो।
होइन म लगाइदिनु होला नि। कसले लाउँछ मम्मी?
भाइ लगाइदियोस् न त, तेरो पनि व्रत भएर भाइलाई लगाइदिँदा हुन्छ।
आशिक दिएन माथि लान सानी मम्मी। दुई ठाउँ, एउटा मान्छेले दुई ठाउँ टिको लाउँछ त भाइ।
होस् न त भन्दै केही पनि हुँदैन।
त्यही हो।
अब फोटो खिच्नु पर्ने अहिले।
भिडियो गर्दा पनि राम्रै हुन्छ भन्दैन, सबै लगाइदिएको भन्ने भयो नि त नि।
त्यसले त के हो, दसैँ आएकै छ भाइ, खेला चाहिँ नगर मम्मी।
खेर चाहिँ
ठाउँ ठाउँ चाहिँ नगर्ने त फेरि के
अँ के
होइन हो, वरिपरि ठ्याक्क गोलो लगाइदियो।
नै भयो ल, यति फोटो खिच्नु पनि पर्यो नि।
ल ल ल ल,
अति गर्छ कि रिस उठाउँछ नि।
अब कि पैसा दिने हो?
आशिक चाहिँ दिएन
हो त,
हाँ, एटिएम मेसिन
जिस्किन्छ पो।
साथीहरू। ल पाँच खुट्टा ढोक यहाँ।
कहाँ ठुलो त्यो सानो
अब मम्मी त मोबाइल तल तल घुप्टाउनु त अलिअलि यस्तै खुट्टा खुट्टा है, हेर्नु है त्यहाँ।
आज त खुट्टा धुनु पर्ने एकादशीका दिन होइन। लु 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 ल
ल मलाई गाली गरेको, कुटेको, हप्काएको, धप्काएको सबै हराउँछ यसरी खुट्टा ढोगेपछि भाग्यमानी भएस्।
भयो।
अब मैले टिको लगाइदिन्छु। अब म सिमजुरा निकाल्छु। सिमजुरा किनभने म त जस्तो फटा होइन।
निकाल्न परेन त्यसलाई त, हो त्यति लगाइदिएन।
चिताको काम पुगोस्, ज्ञानी भएस्, अझै ज्ञानी नै छस्, अलिक फटाफटा नि छस्, अलिक धेरै ज्ञानी हो अब कहाँ पढ्ने हो, पढ्ने भनेको ठाउँमा चट्टसँग नाम निक्लियोस्, चट्टसँग पढेर ज्ञानी हुनु है त। ल 9 रुपियाँ दिएको छु है, बढी नै।
एक रुपियाँ त दिएँ होइन।
9 रुपियाँ भयो। के माग्यो अब?
अब खिच्दिनँ हौ कि पर्दैन?
खिचिरहनु भएको त पर्दैन। म कन्फ्युज गाइज। ए काका खुवाइदिन लाग्थ्यो। ल भयो साथीहरू।
दुईजना बस्छ ट्याक्क त्यहाँ, दुईजना बस्छ त्यहाँ, बस्छ नि दुईजना।
यो जुनी तिम्रै हो, जे भए नि होस्, इलेक्सन होस् मायाको, तिमीलाई मेरो भोट, तर मायामा लाउन पाइन्न खोट, तर माया।
साथीहरू यहाँ चाहिँ जुजु धो है त, अब दही खाने।
खान्छ
अनि आज व्रत हो नि त, मैले चाहिँ ड्रेस चेन्ज गरिसकेँ, बाहिर निक्लिनु पर्ने छ नि त साथीहरू, अनि त्यही भएर।
दही लिएर खाएको। छ नि अनि तैँले हिजो खाएर कसैले छोएको त छैन।
जुजु धो
आइज।
खाने। आज चाहिँ एकादशी, एकादशीको व्रत हो, हजुरहरूलाई थाहा छ। नुन खानासाना खानु हुँदैन, त्यही भएर गर्न सक्छ हो। जुजु धो खाने हो साथीहरू। साथीहरू आज एकादशीको भिडियो त हजुरले हेरि नै हाल्नुभयो, अनि आजको भिडियो के कस्तो लाग्यो हेरेर like, comment, share and subscribe गर्न नबिर्सिनु होला। अब नेक्स्ट भ्लग चाहिँ सायद बबाल नै आउनेवाला छ साथीहरू, आशा गरौँ र राम्रो राम्रो भिडियो अपलोड गर्ने कोसिस गर्छु। आजको भिडियो के कस्तो लाग्यो हेरेर like, comment, share and subscribe गर्न नबिर्सिनु होला साथीहरू। अनि कमेन्ट बक्समा कमेन्ट गर्नु होला आफूलाई मन लागेको, आफूलाई भन्न मन लागेको कुरा, सोध्न मन लागेको कुराहरू। हजुरहरूको लागि 24 घन्टा मेरो भिडियोको कमेन्ट बक्स ओपन छ साथीहरू। अब बाहिर निक्लिनु पर्ने छ एकछिन, यस्तो गर्मी छ, अनि अब बाहिर जाने साथीहरू। आजको लागि चाहिँ छोटो मिठो भ्लग यति नै। सबैजनालाई बाई बाई।